Welcome to my third video हैन। तपाईहरुलाई चाहिँ मेरो बिना लाइक, बिना कमेन्ट, बिना सेयर, बिना सब्स्क्राइबको तेस्रो भिडियोमा चाहिँ स्वागत छ हैन। सो आजको टपिक चाहिँ हाम्रो फेदाप गाउँ, तेह्रथुम जिल्लाको फेदाप गाउँपालिका 2 ओयाकजुङ 9 भुयसे पोखरी भन्ने ठाउँमा चाहिँ हल्का पर्यटकीय क्षेत्र बनाएको रहेछ। सो त्यही पर्यटकीय क्षेत्रमा चाहिँ आज म तपाईहरुलाई लिएर जाँदैछु। सो भिडियो लास्टसम्म हेर्नु होला, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। सो भिडियो अन्तिमसम्म हेर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सो म चाहिँ भुयसे पोखरी भन्ने ठाउँमा चाहिँ आइसकेको छु। सो के के पर्यटकीय क्षेत्रहरू चाहिँ के के बनाएको रहेछ, सो आज चाहिँ सब हेर्नेछौँ हामीले। यो चाहिँ स्कुल हो, हेरौँ के के बनाएको रहेछ। यो चाहिँ टक्क स्कुल हो, हेर्न सक्नुहुन्छ। तल चाहिँ पोखरी छ, यहाँनिर चाहिँ हल्का बारेको छ। बाटो चाहिँ कताबाट हो थाहा छैन। ओइ बाटो कता हो, कताबाट गयो? बाटै सबै बारेको रहेछ। सो खतरा नै बनाएको रहेछ। तल पोखरी हेर्न सक्नुहुन्छ। सो यो चाहिँ गिरन हो। पहिला पहिला चाहिँ यहाँ स्कुल लाग्थ्यो, तर अहिले चाहिँ विद्यार्थीहरू नभएको कारणले चाहिँ यहाँ स्कुल पनि बन्द छ। अहिले चाहिँ स्कुल चाहिँ दुईटा स्कुल चाहिँ छ यहाँ, देख्न सक्नुहुन्छ। बाटो चाहिँ यहाँबाट रहेछ, सबै जाली तारले बाँधेको रहेछ। सो बाटो चाहिँ यहाँबाट रहेछ। सो यहाँबाट जाँदैछु म। यहाँनिर चाहिँ टक्क चौतारा रहेछ, चौतारा बनाएको रहेछ। अनि चौतारा चाहिँ खतरै बनाएको रहेछ, हेर्न सक्नुहुन्छ चौतारा। सो मेरो दुईटा साथीहरू पनि छन् तल पत्लुलाई चाहिँ। सो बाटो चाहिँ यहाँनिर चाहिँ पुरा भर्खर बन्दै बन्दै जस्तो रहेछ, बन्दै रहेछ भनौँ न अब होइन। अनि भर्खर सोलिङ हान्दै रहेछ बाटो त। यहाँनिर चाहिँ गेट रहेछ। ओ मोटु पातलु बनाएको छ क्या हो। यो चाहिँ गेट यहाँ हेर्न सक्नुहुन्छ, भर्खर बन्दै रहेछ बन्नुलाई। यो चाहिँ टोइलेट बाथरुम होला। अब यो चाहिँ बस्ने ठाउँ रहेछ। यो पनि सिट अनकभर गरेकै रहन्छ। यहाँनिर चाहिँ पत्लु मोटु पातलुको यो चाहिँ खतरा रहेछ। सो यो चाहिँ पत्लु बनाएको रहेछ। यहाँ चाहिँ पोखरी यहाँ तल छ। यो चाहिँ यसो मोटु बनाएको रहेछ। सो खत्रै रहेछ होइन। अब यो मोटु यता पातलु है खतरा बनाएको रहेछ। सो तल पोखरी हेर्न सक्नुहुन्छ। अनि सो यहाँनिर चाहिँ पुरा पिच हानेको रहेछ। यता बाटो पनि रहेछ। सो त्यो बाटोतिर पनि जानेछु म। सो यो बस्ने ठाउँ रहेछ, बसेर टक्क पोखरीको भ्यू हेर्ने। पोखरी चाहिँ यस्तो छ, अब खतरा टाइपको छ होइन। पोखरी चाहिँ खतरा टाइपको छ। यहाँ बाटो यस्तो बनाएको रहेछ, पिच गरेको रहेछ पुरै। कहाँसम्म छ बाटो। यहाँ चाहिँ खतरै कहाँसम्म छ, के छ यहाँ चाहिँ गुफा छ कि क्या। सो यहाँ चाहिँ यस्तो रहेछ, बाटोमा यस्तो स्टिल हालेको रहेछ। सो खतरै रहेछ अब होइन। यतिको विकासीय क्षेत्र बनाउनु भनेको पनि हाम्रो गाउँठाउँमा चाहिँ एकदम ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। सो यहाँ चाहिँ देवी थान रहेछ। सो यहाँ चाहिँ गुफा रहेछ। यहाँभित्र के चाहिँ देवी देवताहरू राखेको जस्तो छ, पूजाहरू रहेछ। यहाँ चाहिँ ढुङ्गा रहेछ है होइन। अनि यहाँ माथिबाट चाहिँ पानी हल्का हल्का पानी उम्रिँदो रहेछ। सो यहाँ चाहिँ देवी देवताहरू रहेछन्। सो यहाँ चाहिँ ओडार रहेछ कि गुफा। अनि यहाँबाट चाहिँ टक्क यहाँ बसेर चाहिँ पोखरी हेर्ने, पोखरी टक्क लाएर पोखरी हेर्ने भ्यू। अनि उता चाहिँ बाटो पनि छ, बन्द गरेको रहेछ यो पोखरी गुफा पोखरी। सो म फेरि उतै फर्किँदैछु। म चाहिँ अब तल पुलमा जानेछु। सो तल पुल पनि बनाएको रहेछ। सो पुलमा जानेछु म। सो पुल पनि बनाएको रहेछ। पुलमा चाहिँ मेरो केटाहरू चाहिँ तल बसिरहेछन्। बाटो चाहिँ जे होस् खत्रै बनाएको रहेछ, एकदम पिच बनाएको रहेछ। तल त्यहाँ पानको पात पनि बनाएको जस्तो रहेछ, त्यहाँ पनि जान्छु म।
पुरै बनाइसकेकै रहन्छ नि त अनि। केटाहरू चाहिँ यहाँ टक्क फोटो खिच्दैछन्। पुल चाहिँ खत्रै बनाएको रहेछ। ल है, फोटो चाहिँ एकदम राम्रो आउनु पर्यो। खतरा आउँछ। ल, यहाँबाट चाहिँ खतरा देखिँदो रहेछ। माछाहरू पनि छ कि क्या हो यहाँ?
माछा के हो छैन भ्याएको त हो त।
माछा रहेछ त, जति पो रहेछ त। आम्मा, मसिना माछाहरू टन्नै रहेछ। ऊ पर पानको पत्ता बनाएको रहेछ। भुइँसे पोखरी चाहिँ खतरा विकास क्षेत्रै बनाएको रहेछ। Live telecast. अलिकति यो अलिक जङ्गलिया ठाउँमा भएर चाहिँ अलिक खासै खास खास लाग्दो चाहिँ लागेन मलाई चाहिँ। अलिक जङ्गलको छेउछाउमा भएर होला सब यता उँभोतिर चाहिँ एकदम जङ्गल घारी छ, सबै हेर्नु देख्न सक्नुहुन्छ। सो म चाहिँ जाँदैछु तल पानको पत्ता भएनेरि। सो पानको पातमा गएर चाहिँ त्यता जाने त बाटै पो छैन कि क्या। सो भर्खर अझै पनि बनाउने जारीमै रहेछ। सो यहाँ चाहिँ सिँढी हालेको रहेछ, त्यो टोइलेट बाथरुम। सो सिँढी चाहिँ खतरै रहेछ, अझै निर्माण भइसकेकै रहन्छ। अझै निर्माणहरू भइसक्नु र निर्माण भइसकेपछि चाहिँ खतरा नै हुने रहेछ। जे होस्, हाम्रो भुइँसे पोखरी यस्तो जङ्गलिया ठाउँमा चाहिँ यतिको विकास हुनु भनेको चाहिँ खत्रै कुरा हो। सो म चाहिँ त्यो पानको पात भएको ठाउँमा जाँदैछु। सो बाटो चाहिँ एकदम झरिलो झरिलो छ, घारी घारी, साउन भदौको बाटो। सो यस्तै हो होइन। सो यहाँ पनि टक्कै एउटा चौतारा बनाएको रहेछ। सो यताबाट हेर्दा चाहिँ भ्यू त्यस्तो देखिन्छ। त्यो भुइँसे पोखरी सो जङ्गलिया ठाउँमा छ, त्यही भएर चाहिँ खासै मलाई चाहिँ केही इम्पोर्टेन्ट चाहिँ लागेन। यहाँनिर चाहिँ टक्क चौतारा बनाएको रहेछ। सो अब यहाँ चाहिँ खाजासाजा नास्ता सास्ता अब घुम्नु आउँदाखेरि खाजासाजा खाने ठाउँ होला यहाँ चाहिँ। सो म चाहिँ भुइँसे पोखरी लेखेको पानको पातमा चाहिँ आइपुगिसकेको छु। सो यहाँ देख्न सक्नुहुन्छ I love भुइँसे पोखरी भनेर लेखेर चाहिँ पानको पात बनाएको रहेछ। I love भुइँसे पोखरी। यहाँबाट चाहिँ यहाँ त के हो यो, के को काठको क्या?
ए बस हुन्छ नि यहाँ त यस्तो गरेर बस्दो रहेछ होइन।
यताबाट हेर्दा पो खतरा देखिँदो रहेछ भुइँसे पोखरी। पहिला पहिला चाहिँ यहाँ भुइँसी पौडी खेल्थ्यो अरे, अहिले चाहिँ अब पर्यटकीय क्षेत्र बनाएर जे होस् खतरै भयो होइन नि। यहाँनिर पहिला पहिला भुइँसी पौडी खेल्थ्यो अरे नि,
अनि भुइँसीको देउता छ यहाँ अझै।
भुइँसीको देउता छ अरे क्या यहाँ पहिला पहिला। यहाँनिर चाहिँ के बनाएर नआँटेको त्यत्तिकै छोडेको रहेछ। पोखरी चाहिँ यस्तो छ जङ्गल घारी बिचमा। यहाँनिर चाहिँ अर्को चौतारा पनि रहेछ। सो यति नै विकास भइसकेको रहेछ, अझै पनि निर्माण कार्य चाहिँ हुँदै रहेछ। अब हेरौँ कहिलेसम्म भइसक्छ। सो अब पोखरी यस्तो छ, पर पुल हालेको रहेछ, माथि मोटो पातो बनाएको रहेछ, अनि बाटोहरू हल्का पिच गरेर रहेछ, सिँढीहरू हालेर रहेछ। सो माथि गिरनमा चाहिँ सानो चौतारा जस्तो बनाएर रहेछ, त्यहाँनिर गेट छ माथि। सो अरू त केही छैन, यहाँ पानको पात बनाएको रहेछ भुइँसे पोखरी भनेर लेखेर। सो त्यही हो। सो आजलाई चाहिँ यति नै भन्न चाहे।